यहाँले भौतिकसँगै आध्यात्मिक जीवन बिताइरहनु भएको छ, यो दुईटै जीवनलाई चाहिँ अगाडि लानको लागि कसरी सम्भव छ?
श्रीराम प्रभु, सम्भव छ। भौतिक सँगै आध्यात्मिक जीवन सम्भव पनि छ र आवश्यक पनि छ। मैले चाहिँ आवश्यकता नै ठान्छु, किनकि भौतिक जीवन मात्रै हुँदाखेरि कता कता जीवन अर्थपूर्ण हुँदैन कि मलाई लाग्छ। एउटा भौतिक जीवन किन हामीले जिउनुपर्छ भने हामीसँगै हाम्रो पेट आएको छ, हामीले पेट पाल्नु पर्यो, हाम्रा कर्महरू गर्नु पर्यो, हाम्रा परिवारका लागि कर्तव्य गर्नु पर्यो। यसका लागि हामीले भौतिक जीवन पनि जिउनु आवश्यक छ, यो बिना पनि सम्भव छैन जीवन भने। आध्यात्म पनि सँगै आवश्यक छ, किनकि हाम्रो यो शरीर यो बाहिरको खोल मात्र हो र यसभित्र अर्को एउटा अनन्त तत्त्व छ। त्यसलाई एउटा जागृत गरेर त्यसले हामी किन जन्मेका हौँ त्यो अर्थ नै मानिसले यदि बुझेन भने जीवन जिउँदै गर्दाखेरि म किन जन्मेको हुँ, म को हुँ, म जन्मिनुभन्दा पहिला के थिएँ, जन्मिएपछि म मरे पछाडि मेरो मृत्यु पश्चात म कहाँ जान्छु भन्ने कुरा मान्छेले बुझेन भने त्यो जीवन खासै जीवन एउटा चेतना विकास गरेको एउटा मानवीय मूल्य भएको अथवा त्यो चेतना जे छ हामीमा एउटा मानवीय चेतना छ त्यसको प्रयोग नै भएन भने चाहिँ जीवन खास जीवन लाग्दैन मलाई चाहिँ, मेरो बुझाइमा चाहिँ आजको दिनमा। यसले गर्दाखेरि आध्यात्मिक र भौतिक जीवन दुवै आवश्यक छ मानिसको लागि।
जस्तै हजुरले यो अहिले भर्खर भन्दा भन्दै मरेपछि चाहिँ मान्छे कहाँ जान्छ भन्ने कुराहरू पनि थाहा पाउनुपर्छ। यो थाहा पाएन भने अब यस्ता कुराहरू भएन भने त जीवन के हो भन्ने कुरै थाहा नपाएपछि त सार्थक हुँदैन भन्ने कुरा गर्नुभयो।
हजुर।
अब तपाईँले थाहा पाइसक्नुभयो त अब मान्छे चाहिँ मरिसकेपछि कहाँ जान्छ भन्ने कुराहरू?
मानिसले अघिल्लो जीवनमा, अघिल्ला विभिन्न जीवनहरूमा, अनन्त जीवनहरूमा गरेका यात्राका आधारमा आजको प्रारब्ध मान्छेले भोग्दै गरेको छ। त्यसकै आधारमा आजको जीवन बनिएको छ। मानिसले भाग्य भन्छन्, हैन, भगवान छन् भन्छन्, तर भाग्य भनेको के हो भन्ने कुरा मानिसले बुझेको छैन। त्यो भाग्य भनेको हिजोको जीवनको आजको प्रारब्ध हो, हिजोको सञ्चित कर्मको आज जुन स्टोर भएर बसेको छ त्यो नै आजको जीवनको भोगाइ हो। यसकारण यस मानेमा यसभन्दा पछिको जीवन पनि हामीले अहिलेको जीवनमा कति आध्यात्मिक यात्रा गर्यौँ अथवा हामीले चेतनाको द्वारलाई कति खोल्न सक्यौँ, त्यो प्राकृतिक र त्यो दैविक त्यो जुन इनर्जी छ, जुन छ एउटा प्रकृतिमा, त्यसलाई हामीले कति प्रयोग उपभोग गर्यौँ, त्यसलाई खोलेर त्यसभित्रबाट यात्रा गर्ने अथवा सत्यलाई बोध कति गर्यौँ, त्यसका आधारमा यसभन्दा पछिको जीवन बित्छ यो भन्ने कुरा चाहिँ पक्का यहाँलाई म यो कुरा चाहिँ विश्वस्त दिलाउन चाहन्छु।
यसरी तपाईँको आध्यात्मिक यात्रा चाहिँ कसरी सुरु भयो? कि तपाईँ जन्मजात नै यस आध्यात्मिकतिर लाग्छु एउटा हुनुहुन्थ्यो कि होइन, त्यस्तो किसिमको होइन, पछि कसैको जीवनले प्रेरित हुनुभयो कि के छ यसमा बताउनुहोस् न।
यसमा दुई तीनवटा कुराहरू छन् अध्यात्ममा म लाग्नुको कारणहरू। म जन्मजात आध्यात्मिक भनेर म भन्दिनँ, हुनलाई हरेक मानिस आध्यात्मिक नै हुन्छ, तर मानिसले त्यो कुरा अहिले भुलिसकेका छ। यो कलियुगमा आइसक्दाखेरि विभिन्न युगहरू युगान्तरहरू हामीले जीवन जिउँदै आइरहेका छौँ र अहिलेको समयमा मानिसलाई यो कुराको चेतनाको अलिकति पनि झल्को पनि छैन मानिसलाई कि म आध्यात्मिक हुनुपर्छ भन्ने कुरा। त्यसले गर्दाखेरि म पनि आध्यात्मिक जन्मजातै थिएँ अथवा जन्मिँदाखेरि अथवा जन्म पश्चात पनि मलाई यो कुरामा शुद्ध राखिदिनु, मलाई यो मन पर्दैन यस्तो भन्ने पनि ममा केही पनि थिएन। कोही कोही मानिस सानो हुँदाखेरि केही कुरा बाहिर एउटा भौतिक चेतना अथवा संस्कार समाजको यी कुराहरू सिक्ने क्रममा अथवा त्यो सिक्नुभन्दा अगाडि नै कतिपय बच्चाहरूले यस्ता कुराहरू बोले भनेको पनि सुनिन्छ, तर ममा त्यस्तो कुरा केही पनि थिएन। र मैले चाहिँ एउटा त मेरो पारिवारिक एउटा बाल्यकालको एउटा पृष्ठभूमि चाहिँ मेरो बुवा ज्योतिष पण्डित हुनुहुन्थ्यो, उहाँ साहित्यिक व्यक्तित्व पनि हुनुहुन्थ्यो। उहाँले धेरै यस्ता खालका किताब रचनाहरू लेख्नुभएको मैले सानामा अध्ययन गरेको र उहाँले शास्त्रका किताबहरू अध्ययन गर्दै गर्दा छेउमा बसेर मैले सुनेको त्यो एउटा अनुभव छ मलाई। भने मेरो आमाले अलिकति सानो उमेरमा नै आमाले शरीर छोडेर जानुभयो र त्यो बेला बुवा अझ पहिले बुवाले छोडिसक्नु भएको थियो शरीर, त्यस पश्चात आमाको पनि त्यस्तै भयो, आमा पनि क्यान्सरको कारणले गर्दाखेरि मृत्युवरण गर्नुभयो। र त्यो समयमा मेरो विवाह भएको थियो, केही 2-3 वर्ष मात्रै भएको थियो विवाह भएको, र मदेखि मुनिको भाइ बहिनीहरू थिए र आमाले चाहिँ मलाई जिम्मा लाउनु भयो त्यो बेलामा। अब हुन त मेरो दाइ दिदी पनि हुनुहुन्थ्यो, तर आमाको साथमा म अलिक धेरै समय रहेको भएर, नजिकमा भएर होला सायद, मेरो श्रीमान पुग्न साथै मेरो आमा बित्नुभन्दा 2 दिन अगाडि मेरो श्रीमान घरबाट पुग्नु भएको थियो। म उहाँलाई रुँगेर बसिरहेको थिएँ। उहाँले मेरो हातलाई तानेर मेरो श्रीमानको हातमा राखिदिनु भयो र यो भाइ बहिनीको सम्पत्ति त छ, तर उनीहरूलाई भरण पोषण गर्ने, उनीहरूलाई चाहिँ पढाइ पुरा गरिदिने, उनीहरूको विवाह गरिदिने, यो तैँले जिम्मेवारी लिनु र मैले राम्रो श्रीमान तँलाई खोजेर ज्वाइँलाई दिएको छु, यसले गर्दाखेरि यो काम चाहिँ तैँले पुरा गर्नुपर्छ है छोरी भनेर आमाले एउटा भित्रदेखि एउटा भक्कानिँदै एउटा भाव व्यक्त गर्नुभएको थियो। अब म धेरै धेरै समय रहन्न होला, त्यसले गर्दाखेरि त्यस पश्चात तैँले यो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो कुराले मलाई धेरै हलचल गरायो। त्यो कुराले पछाडि म चाहिँ अलिकति सन्तुष्ट जुन भइराखेको थिएँ, एउटा बाल्यकालदेखि जुन एउटा खुसीको जीवन बिताइराखेको थिएँ भने त्यो बेलादेखि म अलिकति असन्तुष्ट भएँ, किनकि मैले गरेको खुसी कसले हेरेर को खुसी भइदिन्छ त, त्यो कुरा पनि मलाई अन्यलमा म भएँ। किनकि मेरो बुवा हुँदाखेरिसम्म मेरो बुवा आमा हुनुहुन्छ, म एकदम खुसी लक्की आफूलाई सम्झिन्थेँ, भाग्यशाली सम्झिन्थेँ। त्यस पश्चात फेरि आमा हुनुहुन्थ्यो, आमाको गाइडेन्समा चलेँ, आमालाई कति कुराहरूमा सहयोग गर्दै गएँ। तर जब आमाको पनि शरीर छोड्ने बेला भइसकेको थियो, त्यो बेलादेखि म चाहिँ मेरो खुसीमा खुसी भइदिने कोही छैन, अब पढाइ पनि मैले यहीँ छोड्दा हुन्छ, मैले खासै एउटा भात खाने जिउने मात्रै मैले सामान्य काम गतिविधि गर्दा हुन्छ, मैले खासै महत्त्वपूर्ण काम केही गर्नु पर्दैन, किनभने मेरोमा खुसीमा खुसी भइदिने को छ र मलाई साथ दिने भन्ने जस्तो मलाई भित्रबाट एउटा भाव आएको थियो। त्यसले गर्दाखेरि पनि मलाई अलिकति विचलन, मेरो जुन खालको एउटा सोचाइ थियो त्यसमा एउटा विचलन ल्याइदियो। त्यसले गर्दाखेरि पनि म फेरि दोस्रो एउटा आध्यात्ममा म लाग्ने चाहिँ एउटा मेरो पछि गएर त्यो कुराले मलाई लाग्न एउटा प्रेरित गर्यो, अथवा म को हुँ के रहेछु भन्ने खालको एउटा खोज, एउटा सोच आउने मेरो चिन्तन त्यतातिर मेरो ढल्कियो। यसले गर्दा पनि मेरो आध्यात्मिकतिर म आध्यात्मतिर ढल्किँदै गएँ। र त्यस पश्चात फेरि तेस्रो एउटा ट्रान्जिसनल पिरियड भनौँ, म त्रिकुटा गुरुधामसँग जोडिएँ 2074 सालमा। र त्रिकुटा गुरुधाममा जोडिएर म अगाडि बढ्दै गर्दाखेरि मैले केही समय करिब 6 महिना पछाडि, म जोडिएको करिब 6 महिना पछाडि एउटा हलमा, यो बहर महलमा एउटा कार्की ब्याङ्क्वेट भन्ने ठाउँमा एकजना भावना थापा, भावना कार्की बहिनी हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई एउटा प्रोग्राममा एउटा गेस्टको एज अ गेस्ट बोलाउनु भएको थियो र म त्यो प्रोग्राममा बसेर त्यहाँ चाहिँ नृत्य कम्पिटिसन भइराखेको रहेछ कलेजहरूको चाहिँ +2 लेभलको। त्यसमा म हेरिराखेको बेलामा एकछिनसम्म मैले एउटा मेरो ध्यानको पहिलो चरण रहेछ, पहिलोचोटि पहिलो पटक मलाई आफैमा ध्यान भनेको कठाङ्ग्रेर आफ्नो जिउलाई यसरी बस्नुपर्ने, यसरी बस्नुपर्ने, यसरी बस्नुपर्ने केही होइन रहेछ भन्ने कुरा त्यो दिन मैले जीवनमा अनुभूति गर्न सकेँ। त्यो मेरो अद्भुत समय थियो त्यो एउटा जीवनको पहिलोचोटि। र त्यहाँ बसिराखेको बेला, हलमा बसिराखेको बेला चाहिँ अगाडि त्यो नृत्य गरिराखेको नानीहरूलाई मैले देखिनँ। एक्कासी मलाई झुम्म बनायो। झुम्म भएपछि के भइरहेछ मलाई भनेर म कन्फ्युजनमा परेँ र मैले यसै सोफामा तल बसिराखेको बेला मैले खुट्टालाई माथि राखेर एउटा पलेटी कसेर भन्छ नि, एउटा सुखासनमा बसेर के भइरहेछ मलाई भनेर अचम्म लागेर जिउ भर्र भाइब्रेसन भएर आइरहेछ, झुम्म भइरहेछ, आँखा चिम्लिन मन लागिरहेछ, त्यस्तो स्थिति भयो। त्यस पश्चात चाहिँ मैले के भयो के भयो अचम्म परेर आफू चुप्प लागेर त्यसरी बसेँ, एउटा ध्यान मुद्रामा यत्तिकै बसेँ। अनि बस्दै गर्दाखेरि चाहिँ मैले त्यहाँ अगाडि अर्कै सिन देखेँ, कोही भगवानहरू हुनुहुन्थ्यो, उपस्थित हुनुभयो त्यो अगाडिको सिनमा। मैले बाहिरको मेरो इन्द्रियहरू केही पनि चलेको थिएन, आँखा, नाक, कान, छाला, जिब्रो यो कुनै पनि मेरो प्रयोगमा आएको थिएन त्यति बेला। र मैले भित्र अर्कै एउटा दुनियाँ त्यहाँ त्यो बेलामा देखेँ। करिब 10 मिनटसम्म यो बाहिरी दुनियाँबाट म अलग थिएँ। त्यतिखेर करिब 10 मिनट जस्तो लामो समय त्यो रह्यो। मलाई कसैले देख्दैछन् कि भनेर त्यो कुराले मलाई केही पनि छोएन, मलाई मतलबै भएन, त्यो दुनियाँभन्दा म अलग थिएँ। र पछि मैले गुरुआमालाई म्यासेज गरेँ, गुरुआमा मलाई यस्तो भयो के भएको होला भनेर। र गुरुआमाले कुन समय थियो भनेर सोध्नु हुँदाखेरि मैले शनिबारको दिनमा दिउँसो करिब 1:45 2 बजेको समय थियो भन्दा यो चाहिँ त्रिकुटा गुरुधाममा गुरुदेवले ब्लेसिङ एउटा शक्तिपात गरिरहेको समय थियो र त्यो बेला चाहिँ तपाईँ गुरुकै साधक भएको नाताले तपाईँले त्यो गुरुको ब्लेसिङमा तपाईँ डुब्न सक्नुभएछ, महसुस गर्न सक्नुभएछ र तपाईँले चाहिँ त्यो एउटा भित्री अनुभव गर्नुभयो अथवा तपाईँले ध्यानमा जानुभयो त्यो समयमा चाहिँ र तपाईँलाई ध्यान लागेछ, ध्यानको अनुभूति गर्नुभएको छ, बधाई छ भनेर गुरुआमाले भनिदिएपछि म अत्यन्त खुसी भएँ। ए ध्यान त यसरी लाग्ने रहेछ भनेर पहिलोचोटि त्यो अनुभव भएको थियो। र यो मेरो एउटा तेस्रो भनौँ जीवनको, तर मेरो जीवनमा पहिलोचोटि एउटा आध्यात्मिक एउटा जीवनको पल मैले महसुस गरेँ। त्यस पछाडि चाहिँ ल सम्भव रहेछ, भित्र अर्कै दुनियाँ रहेछ भन्ने कुरा चाहिँ मेरो लागि त्यो एउटा प्रस्फुटन भयो त्यो समयमा। त्यसले चाहिँ मलाई एउटा अध्यात्ममा डुबाइदियो। जब देखिन्छ, जब अनुभूति गरिन्छ, त्यसपछि विश्वास लाग्छ। जब विश्वास लाग्छ त्यसपछि आफ्नो सराउन्डिङ आफूले त्यो एउटा त्यही खालको इन्भाइरोमेन्ट बनाउँदै जान सकिँदो रहेछ, त्यसमा अझै डेप्थमा गहिराइसम्म पुग्न सकिँदो रहेछ भन्ने एउटा अनुभूति।
हजुर, भनेपछि तपाईँ यसरी आध्यात्मिकतिर लाग्नु भएको थियो।
हजुर
त्यस्तै अब आध्यात्मिकतिर लाग्ने भनेको त एउटा हामीले जुन बुझ्छौँ नि, बुढेसकाल लागेपछि मात्रै यतातिर लागिन्छ हामीले बुझेको कुराहरू चाहिँ, अनि गेरु वस्त्र पहेँला कपडाहरू माला जपेर बसिन्छ भनिन्छ।
हजुर हजुर।
तर तपाईँ त यङ जेनेरेसनको अहिले युवावर्गमै हुनुहुन्छ, सबै कामहरू पनि गरिरहनु भएको छ, आफ्नै बिजनेस व्यापारहरू पनि रहेका छन्। यी सबै कुरालाई समेटेर यो आध्यात्मिकतिर लाग्न कतिको सजिलो छ त?
यो सजिलो नै छ, बुझ्दाखेरि सजिलो, बुझ्दा सजिलै छ, गाह्रो रूपमा लिँदा गाह्रै छ। तर यो नबुझेको अवस्था हो खासमा। समाजले गेरु वस्त्र लाउनै पर्ने, चन्दन अथवा माला लगाएर खरानी घसेर बस्नुपर्ने अथवा बुढेसकालमा गर्नुपर्ने भन्ने कुरा चाहिँ रङ कन्सेप्ट समाजले बुझेको एउटा गलत धारणा रहेछ भन्ने अहिले म पुष्टि गर्दैछु। आफ्नो जीवनमा आफूले जे अनुभूति गरिन्छ त्यो मात्रै बोल्नुपर्छ। मैले सुनेको भन्दा पनि आफूले अनुभव गरेको कुरालाई म यहाँको अगाडि प्रस्तुत गर्दैछु। मानिसले जति सानो उमेरमा अध्यात्ममातिर पनि रुचि राख्यो, अध्यात्मतिर पनि ढल्कियो, आध्यात्मिक जीवन पनि सँगसँगै जिउन कोसिस गर्यो, त्यति नै छिटो यो कुरा चाहिँ प्राप्त गर्ने रहेछ। अब मैले आजको दिनमा म आध्यात्मिक जीवन जिउँदै गर्दा मलाई के लाग्छ भने, म किन त्यो मेरा बुवाले ग्रन्थहरू पढ्दै गर्दाखेरि त्यो बेला नै आध्यात्मिक जीवन जिउनतिर म त्यो बेला नै किन लागिनँ? त्यति बेलादेखि लागेको भएदेखि त अहिलेसम्म म धेरै कुराहरू प्राप्त गरिसक्थेँ होला। यो भित्री सूक्ष्ममा भएको मेटाफिजिकल वर्ल्डमा जे छ, त्यहाँभित्र भएका दैविक शक्तिहरू, त्यहाँभित्र भएका भूत प्रेतहरू अथवा भगवानहरू माथिल्लो लेभलका ती कुराहरूलाई परम तत्त्वसँग म जोडिन सक्ने रहेछु नि। आजको दिनमा त यति छिटो जोडिसकेको हुने रहेछ नि पहिला नै। त्यसले गर्दाखेरि मलाई आज अझ सहज हुन्थ्यो मेरो जीवन चाहिँ जिउनको लागि। र मलाई ती कुरा चाहिँ मलाई एउटा नजिकको एउटा सङ्गतमा त्यो लेभलमा म पुगिसकेको हुन्थेँ। ती परम तत्त्वहरूको, ती दिव्य शक्तिहरूको सानिध्यमा म आज पुगिसकेको हुने थिएँ। त्यो कुरा खोल्नलाई मलाई धेरै समय लाग्यो। यो कुरा आध्यात्मिक जीवन बुझ्नलाई नै मलाई धेरै समय लाग्यो। अध्यात्ममा लागिसक्दाखेरि म जब त्यो ओम श्री त्रिकुटा गुरुधाम जुन स्वयम्भूमा छ त्यहाँ पुग्दाखेरि पनि मैले त केही बुझेकै रहेनछु। अध्यात्म अध्यात्म भनेर म बाहिर मुखले मात्रै भन्दो रहेछु, एउटा भौतिक वर्ल्डमै रहेछु म चाहिँ। अरूले भनेका कुरा, अरूले सुनाएका कुराहरू, जसरी एउटा पण्डितले चाहिँ शास्त्रका कुराहरू पढ्नुहुन्छ अनि कुनै जमानाका कुनै इतिहासहरू खोलेर चाहिँ उहाँहरूले बताउनुहुन्छ, पोख्नुहुन्छ अगाडि बसेका आफ्ना शिष्यहरूको अथवा अगाडि बस्नुभएका जुन एउटा मासको अगाडि चाहिँ उहाँहरूले त्यो कुराहरू व्यक्त गर्नुहुन्छ उहाँहरूले। तर उहाँहरूले अनुभूति गरेको हुँदैन, उहाँहरूले चाहिँ भौतिक कुरामै उहाँहरू डुबिरहनु भएको हुन्छ र उहाँहरूले चाहिँ भित्री कुराहरूलाई बताइदिनु मात्रै हुन्छ। त्यस्तै म पनि धेरै समयसम्म त्रिकुटा गुरुधाममा म त्यस्तै खालको एउटा साधनारत त थिएँ, तर म बाहिरी कुराबाट पहिला पहिला मैले इन्टरभ्यूहरू पनि दिएँ, आध्यात्मिक कति कुराहरू बोलेँ, लेखेँ। तर मलाई अहिले के लागिरहेको छ भने त्यो कुरा मैले अनुभूति गरेको कुरा होइन, मैले गुरुदेवबाट पाएका कुरा मात्रै, गुरुदेवबाट लिएका सापट लिएका शब्दहरू प्रयोग गरिरहेको थिएँ त्यति बेला भन्ने मलाई लाग्छ। जब अहिले म भित्री सूक्ष्म तत्त्वहरूलाई केही बोध गर्न सक्ने भएँ, अब अहिलेको बुझाइ र त्यो बेलाको बुझाइमा एकदमै आकाश जमिनै फरक छ। किनकि यति समय म 4 वर्ष करिब भइसक्यो म त्यहाँ गइराखेको, साधना गरिराखेको। यति लामो समय मलाई त्यो भित्र सूक्ष्ममा प्रवेश गर्न किन लाग्यो त भन्दाखेरि मैले बाहिरी वर्ल्डबाट, यो बाहिरी दुनियाँबाट, यो बाहिरी समाजबाट जुन संस्कार पाएँ मैले, त्यो संस्कारमा नै भुलेँ। मैले भित्री कुरा केही पनि बुझ्न सकिनँ, म आफूले बोध गर्न सकिनँ, अरूका कुरामै म भुलेँ। र आज म अलि अलि केही केही कुराहरू बोध गर्दैछु। ए, मैले त्यो दिन म यसरी संस्कार गर्थेँ, यसरी कर्म गर्थेँ, यो चाडपर्वलाई यसरी मनाउँथेँ, यो त यस कारणले पो मनाएको रहेछु त।
त्यहाँभित्र त यस्ता तत्त्वहरू, यस्ता शक्ति रहेछन्, ती शक्तिलाई जागृत गर्नलाई मैले गर्दो रहेछु, तर मेरो भावबाट, मेरो भित्रबाट उहाँहरूलाई पुकार गरेर गर्न सकेकै थिइनँ। त्यसले गर्दाखेरि उहाँहरूसँग म कनेक्सनमा पुग्नै सकेको थिइनँ। आजको दिनमा म त्यो भाव मैले एउटा ममा एउटा गाँच्न सक्छु, मेरो भाव एउटा देखाउन सक्छु, म भावमा डुब्न सक्छु, अनि त्यस पछाडि उहाँहरूलाई मैले त्यो सूक्ष्म तत्त्वहरूलाई म प्राप्त गर्छु, अनि त्यसपछि उहाँहरूसँग म मर्ज भएर म डुब्न सक्छु। आजको दिनमा त्यो धेरै समय लाग्यो, तर यदि म बच्चादेखि लागेको थिएँ भने मलाई यति समय लाग्ने थिएन। त्यो बच्चापनमा त्यो एउटा प्युरिटी हुन्छ उनीहरूमा चाहिँ। समाजले हामीलाई धेरै कुरा सिकाउँदा सिकाउँदा हामीमा त यति मैलो थुप्रिँदो रहेछ कि त्यो एउटा चित्त, हाम्रो मन एउटा फोहोर हुँदै दूषित हुँदै हाम्रो भित्रको एउटा ऊर्जाको जुन शरीर छ, यो भौतिक शरीर देखिने पाटो हो भने अर्को एउटा ऊर्जाको शरीर छ, मेटाफिजिकल बडी भन्छ अङ्ग्रेजीमा त्यसलाई। त्यो शरीर हामीसँगै जोडिएको छ। त्यो शरीरभित्र यति मैलो दूषित भएको हुँदो रहेछ कि त्यो दूषित तत्त्वलाई हटाउनका लागि यति समय लाग्यो, गुरुले मेरो लागि यति दुःख गर्नु पर्यो, मेहनत गर्नु पर्यो, अनि त्यस पछाडि मात्रै म मेरो शरीर प्योर हुँदै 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 आएर म एउटा दानवीय रूपबाट, एउटा राक्षसीय रूपबाट, किनभने जिउँदै रहेछु म, त्यसरी जिएको रहेछु। किनभने अरूले मलाई नराम्रो दृष्टिकोणले हेऱ्यो भन्दैमा मैले नराम्रै दृष्टिकोणले हेर्नुपर्छ त होइन नि। म अहिले मानवीय जीवनमा आइपुग्दाखेरि एउटा मानवीय रूपबाट मैले सोच्न सक्ने आजको दिनमा आउँदाखेरि म त्यतिखेर अरूले मलाई यस्तो नराम्रो गर्दैछन् त्यसलाई पनि त नराम्रो गरिदिउँ भन्ने खालको ममा हुन्थ्यो होला। सबै मानिसमा त्यो हुन्छ, त्यो एउटा तत्त्व हुन्छ, एउटा इगो हुन्छ अरूप्रति पनि।
तर आध्यात्मिकतिर लागिसकेपछि अहिले तपाईँमा चाहिँ त्यो
आधा पुगेलाई त्यो छुट्दै जान्छ, किनभने हाम्रो शरीर प्योर हुँदै जान्छ अनि हामीले त्यो भित्री तत्त्वलाई, परम तत्त्वलाई हामीले त्यो महसुस गर्न सक्छौँ। महसुस गर्दै जाँदाखेरि ती कुरा छुट्दै जाने रहेछ, ती नराम्रा चिजहरू छुट्दै रहेछ।
तर म्याम यति भनिरहँदा पनि त यसो सरस्वती हेर्ने हो भने पनि यो बाहिरी दुनियाँ नै रमाइलो छ नि, सबैतिर गयो, सबै मान्छेलाई भेट भयो, जे गरे नि भयो, जे खाए पनि भयो होइन, एउटा रमाइलो त यही जिन्दगीमा छ नि। तर तपाईँ यो सबैलाई छोडेर आध्यात्मिकतिर नै किन लाग्नुभयो?
होइन, तपाईँले भन्नुभएको कुरामा सत्यता छ, तर त्यो तपाईँको लागि सत्यता छ, किनभने तपाईँ त्यो मेटेरियलिस्टिक जीवनमा, भौतिक जीवनमै हुनुहुन्छ। यसले गर्दाखेरि भित्रमा प्रवेश नगर्दाखेरिको, किन तपाईँलाई मैले त्यसरी भन्न खोजेको होइन, म पनि हिजो त्यसरी नै जिउँथेँ, त्यसले गर्दा म पनि त्यस्तै थिएँ, त्यही नै सदस्य हुँ, म पनि त्यही समाजकै त्यस्तै सदस्य हुँ।
हजुर।
मैले पनि त्यसरी नै बुझेको थिएँ, यहाँ ए रमाइलो गर, खाऊ लाऊ, अर्कालाई अर्काको शरीर मारिदेऊ, अनि त्यसबाट मिठो बनाएर खाऊ, अनि अनेक खालका विध्वंस गरिदेऊ, कसलाई के थाहा, भित्र त्यो रेकर्ड हुन्छ कि हुँदैन, भगवान् छन् कि छैनन्, के मतलब थिएन, बिन्दास दुनियाँ थियो मेरो हिजो। त्यसले गर्दाखेरि त्यो एउटा रमाइलो पाटो होला। तर आज मैले त्यो कुरा, भित्री कुराहरू, केही रहस्यहरू थाहा पाउँदै जाँदाखेरि, मैले अनुभूति अनुभव गर्दै जाँदाखेरि मलाई कति गलत जीवन बिताएछु, कति गलत खानपान शैली जीवन जिएछु, मैले कर्मको सिद्धान्तले के भन्दो रहेछ वास्तवमै, र त्यो कर्मको सिद्धान्त अनुसार मैले जीवन जिएकै रहेनछु। मैले त कर्म त गलत कति धेरै गरेछु, त्यसलाई सफाइ गर्न त मलाई धेरै वर्षौँ लाग्छ, धेरै समय लाग्छ। त्यसले गर्दाखेरि मेरो शरीरमा एउटा प्युरिटी ल्याएर त्यो एउटा दैविक तत्त्वसँग म मर्ज हुनका लागि आज म एउटा मानवीय एउटा मूल्यबाट, मान्यताबाट म जिउँदैछु। अरूलाई मैले एउटा प्रकृतिबाट, एउटा प्रकृतिका हरेक श्वास, मेरो पल पल लिने श्वास पनि प्रकृतिकै रहेछ। यो भूमिलाई मैले किनेको जमिनलाई मेरो हो भन्थे, यो स्कुललाई मेरो हो भन्थे, त्यो त सबै प्रकृतिको रहेछ। त्यो त मैले केही समय उपभोग गर्न मात्रै मैले प्रयोगमा ल्याएको रहेछु त्यो चिजलाई। त्यसले गर्दाखेरि
हजुर म्याम, त्यसो भए मैले तपाईँलाई अलिकति रोकेँ यहीँनिर। अब यति भनिरहँदा होइन, अहिलेको जेनेरेसनको लागि चाहिँ आध्यात्मिक बन्नु वा आध्यात्मिक हुनको लागि हुन्छ नि त, के देखेर अब हामी आध्यात्मिक बन्ने त हुन्छ नि अहिलेको जेनेरेसनलाई, त्यस्तो हुन्छ, फिल हुन्छ भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ? आध्यात्मिकतिर लाग्नै पर्छ भन्नुहुन्छ कि यो जेनेरेसनलाई होइन, किन लाग्नुपर्छ, यसको फाइदाहरू के छन्, छोटकरीमा भनिदिनुहोस् न।
अघिको कुरा पनि मैले केही कुराहरू अलिकति पुष्टि गरिसकेको थिइनँ मैले। जस्तो आध्यात्मतिर लाग्दाखेरि त्यो अध्यात्ममा यति आनन्द छ। एउटा सपिङ मलमा गइन्छ, हामी रमाइलो गरेर सपिङ गर्न जाइन्छ परिवारको साथमा, साथीभाइको साथमा, सामान खरिद गरेर लिएर आइन्छ, घरमा ल्याएर सामान राखिन्छ, एकचोटि प्रयोग गरिन्छ अनि सकियो, त्यसको रमाइलो सकियो त्यो समय। तर हामीले अध्यात्ममा लाग्यौँ भने, जस्तो म एउटा ध्यानको समयमा अथवा म एउटा कुनै पनि एउटा मन्त्र च्यान्टिङ गरिरहेको छु भने मलाई त्यो मन्त्र जप्दाखेरि मलाई यस्तो चिरिङ बनाएर आउँछ, यस्तो ऊर्जा आउँछ कि म कहाँ पुगौँ, कहाँ पुगौँ, कसरी त्योलाई खपत गरौँ, त्यो इनर्जीलाई म कहाँ कसरी प्रयोग गरौँ, मलाई यति इनर्जी भित्रबाट आउँछ कि म त्यो व्यक्त गर्न सक्दिनँ, कुनै पनि शब्दले व्यक्त गर्न सक्दिनँ। मलाई यति आनन्द आउँछ। म आज ध्यान गरौँ भनेर कुनै पनि समयमा, कुनै पनि ठाउँमा, कुनै शमशान घाटमा अथवा कुनै पनि मन्दिरमा त्यहाँ इनर्जी छ छैन, के छ कस्तो छ भनेर म ध्यानमा बस्दाखेरि म मस्त हुन्छु र त्यहाँ भित्रको दुनियाँसँग, त्यहाँ भएको सूक्ष्म तत्त्वसँग मर्ज हुन्छु। अनि त्यस पछाडि म त्यहाँको सूक्ष्म तत्त्वलाई म देख्न सक्छु, भिजुलाइज गर्छु, ओहो यहाँ यस्तो इनर्जी चलिरहेको छ, यस्तो भइरहेको रहेछ भनेर त्यो फिल गर्न सक्छु। अनि यति आनन्द आउँछ। मैले आज गुरुको एकपल्ट मन्त्र एउटा नाम मात्रै जप्दाखेरि पनि मलाई मेरो आँखा खोल्नलाई मलाई गाह्रो हुन्छ कि त्यो यति आनन्द आउँछ कि यस्तो मस्त हुन्छ कि म त्यो पुरै नतमस्तक, मान्छेले नसा खाएर नसामा जिउँछ एउटा भौतिक जीवनमा भने मैले के पनि खानु पर्दैन, त्यो एउटा अमृत मैले खाइराखेको छु, मेरो शरीरमै उत्पादन हुने त्यो आनन्द लिइराखेको छु। त्यसले गर्दाखेरि अहिलेको समयमा त अझ धेरै अध्यात्ममा जानु आवश्यक छ। अहिलेको बच्चाहरूमै लाई अझ यङ वर्गहरूले नि यो कुरा, किनकि उनीहरू कुलतमा फँसेका छन् आज, उनीहरूले योभन्दा अगाडि उनीहरू निर्दोष हुन्, उनीहरूको कुनै पनि दोष छैन, किनकि योभन्दा पछाडिको यात्रा के छ उनीहरूलाई केही पनि थाहा छैन। त्यसले गर्दाखेरि यति नै हो, मैले अगाडि जे देखेको छु त्यही नै हो संसार, त्यही नै हो दुनियाँ, मैले जे भोग्दैछु त्यही मात्रै हो। उनीहरूले त्यति देखेका छन्, त्योभन्दा परको केही पनि कुरा देख्न, महसुस गर्न, अनुभव गर्न थाहा पाएका छैनन्। उनीहरूको विचार, उनीहरूको कमजोरी होइन त्यो। हाम्रो समाज अथवा हामीले गरिराखेको एउटा जुन पुस्तान्तरण हस्तान्तरण हुँदै आयो, जुन खालको कल्चर समाजले गरिरहेछ, त्यो संस्कारको कारणले गर्दा उनीहरू त्यति मात्र देख्न सक्ने भए। त्यसले गर्दाखेरि बिचराहरू हुन्, उनीहरू हुनु भनेको निर्दोष हुन् र उनीहरूले त्यो कुरा थाहा पाउनुपर्छ। यहाँभन्दा पछाडिको अनन्त जीवन यात्रा छ, यो त मैले केही समयको लागि मात्रै मैले यो काम कर्म गरिरहेको छु, योभन्दा पछाडिको जीवनको लागि यही भौतिक जीवन पनि छ अथवा आध्यात्मिक जीवनको लागि भन्ने त यो शरीर अलग्गै चिज हो, म भित्र भएको एउटा परम तत्त्व छ, त्यो परम तत्त्व त अनन्त चिज हो, त्यो कहिल्यै युग युगान्तरसम्म रहिरहने चिज हो। त्यसका लागि चाहिँ मैले जिउनुपर्छ भनेर त्यो कुरा बुझ्नको लागि र त्यो बुझेपछि त्यसबाट पनि इन्जोय गर्छ एकदमै मस्त। त्यो बाहिरको इन्जोय भनेको केही होइन, सर्ट टाइमलाई हुन्छ भनेर अघि नै यहाँलाई मैले भनिसकेँ। भित्रको तत्त्वलाई जब उजागर गर्न सकिन्छ त्यस पछाडि त्यसमा मर्ज भएपछिको यात्रा अनन्त र एकदमै रमाइलो, आनन्दित, मस्तीको हुन्छ। त्यसका लागि यो कुरा बुझाउनको लागि, अहिले बुझ्नको लागि अहिलेको युवा वर्गहरूलाई समाजमा विकृति ननिम्त्योस्, त्यो मेरो शरीरभित्रको एउटा ऊर्जाको शरीर चाहिँ एउटा दानवीय रूप धारण गरेर नेगेटिभ कर्म त्यसैले गराउँछ। जब जति मैलो फोहोर हुँदै जान्छ, दूषित हुँदै जान्छ, अनि त्यसले त्यस्तै खालको कर्म गराउँदै जान्छ। त्यसलाई सफाइ गरेर एउटा जीवन एउटा के भन्ने उन्नत किसिमको एउटा उच्च जीवन जिउनका लागि अध्यात्म आवश्यक छ।
जस्तै अहिले हामी कार्यक्रमको अन्ततिर छौँ। तपाईँसँग आध्यात्मिक कुराकानी गरेर त कहिले पनि सकिँदैन र यो कुराकानी मलाई पनि एकदमै सुनिरहन मन लाग्यो। पक्कै पनि आध्यात्मिकमा एउटा शक्ति छ जुन चाहिँ अहिलेको जेनेरेसनलाई एकदमै आवश्यकता छ। यति बेला हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै दर्शकहरूलाई यही भन्न चाहन्छु कि सबैजनाले हामी भित्र भएको त्यो तत्त्वलाई उजागर गरौँ, त्यसलाई प्रयोगमा ल्याउँ अनि हामीले अर्थपूर्ण जीवन जिउँ। बाँचेपछि, जन्मेपछि, जिउँदै गर्दाखेरि खाने अनि त्यसलाई फाल्ने कर्म सामान्य गर्ने त जनावरले पनि गर्छ, हरेक प्राणीले नै गर्छ। त्यसले गर्दा ती प्राणी सोसरा मात्रै हामी जीवन नजिउँ। मानवको जीवन भनेको उच्च कोटिको जीवन हो, त्यसमा एउटा चेतना छ, त्यो चेतनाको द्वारलाई खोलेर अनन्तको यात्रा गर्ने गरेको हाम्रो जीवन बनाऊ। त्यो गर्यो भने मात्रै हाम्रो जीवनले जीवन जिएको, एउटा मानवीय जीवन जिएको एउटा अर्थपूर्ण जीवन, सार्थक जीवन हुन जान्छ। त्यसका लागि चाहिँ सबैलाई आह्वान गर्न चाहन्छु कि आध्यात्मिक जीवन पनि भौतिकसँगै म एउटा स्कुलको सञ्चालिका भएर पनि मैले थुप्रै ट्रेनिङ सेन्टर पनि चलाएर थुप्रै ट्रेनिङहरू दिँदै गर्दा पनि मैले फेरि आध्यात्मिक जीवन सँगै लाँदा मलाई अझ जीवन जिउन सहज भनेको छ। आत्तिनु पर्ने अप्ठ्यारो रूपमा लिनुपर्ने जीवनलाई कहीँ केही छैन, जहाँ पनि यस्तो आइहाल्छ। एउटा द्वैतको जीवन हामीले जिराखेका छौँ, त्यसमा एउटा अन्धकार र एउटा उज्यालो प्रकाश दुवै छ यसमा। त्यसले गर्दाखेरि राम्रो र नराम्रो यहाँ मिश्रणको जीवन हामीले जिराखेका छौँ, यो नर्मल नै हो भन्ने कुराहरू अझ भित्रबाट बुझ्न सकिन्छ। त्यसले गर्दा सम्पूर्ण मानव जातिलाई नै, नेपालीलाई मात्रै भन्दिनँ, नेपाली त हामी एउटा ऋषिमुनिहरूको तपोभूमि थलो नेपाल हो, यहाँको त अझ भूमि जमिन जमिन हरेक ठाउँ ठाउँ नै ऊर्जामूलक छ। त्यसलाई बुझ्न सकियो भने हरेक ठाउँमा ऊर्जा छ, हरेक ठाउँमा भगवानको वास छ। तर संसारकै मानव जातिलाई नै म आह्वान गर्न चाहन्छु कि अध्यात्मलाई पनि हामी बुझौँ र आध्यात्मिक यात्रा पनि सँगसँगै भौतिकसँगै यात्रा गरौँ भन्ने आग्रह आह्वान गर्न चाहन्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो सानो यो निमन्त्रणालाई स्वीकारेर यस्तो किसिमको यो भौतिक जीवन बिताइरहनु भएका हामी सम्पूर्ण मानव जातिलाई नै तपाईँले आध्यात्मिक जीवन पनि सँगै लानुपर्छ भनेर जुन सुझाव दिनुभयो र आध्यात्मिक जीवनको बारेमा धेरै कुराहरू बुझाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।
नमस्कार। धेरै कुरा त बुझाउन पाएको छैन, छोटो समयमा छोटो मैले बुझेका केही अनुभूतिहरू सेयर गरेँ। त्यसको लागि सेयर गर्ने एउटा समय दिनुभएकोमा, अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।